दिदीभाइ तथा दाजुभाइहरूलाई म के भन्न पनि चाहन्छु भनेपछि तपाईँहरू जति पनि नेताहरू त आउनुहुन्छ उहाँहरूलाई सोधिदिनुहोस् के कारणले तपाईँ यति छिटै अगाडि 1.5 वर्ष अगाडि चुनावमा आउनुभयो र के कारणले जेनजीकोलाई सम्बोधन नगरिकन यो हिसाबले तपाईँहरू अघि बढ्दै हुनुहुन्छ भने सबै नेपालीहरूले आफ्नो आफ्नो वडा नगरदेखि लिएर प्रदेशमा जो जो सिनियर सांसद हुन्छ के अरे निर्वाचनको लागि आइराख्नु भएको छ उहाँहरूलाई क्वेसन रेज गरिदिनु हुन पनि आग्रह गर्न। उहाँ देशको केपी शर्मा ओलीजीकै कुरा गरौँ, उहाँले उहाँको पालामा धरहरा बन्यो भने मैले बनाएको हो धरहरा, उहाँको पालामा केही एउटा दुईवटा प्रोग्राम स्टार्ट हुन लाग्यो भने त्यो मेरो भन्नुहुन्छ भने उहाँको पालामा जुन हाम्रो साथीहरू शहीद हुनुभयो अब र हाम्रो आन्दोलनको उहाँले मर्म बुझ्नु भएन। अब त्यतिखेर पनि हामीलाई के लाग्छ भनेपछि यो सरकारकै दोष हो र कानुन अनुसार छानबिन भएर चाँडोभन्दा चाँडो जुन हाम्रो हत्याराहरू हुन्छ उहाँलाई फाँसी नै सजाय होस् के, किनकि उहाँले गर्दाखेरि हाम्रो यत्रो मरिसकेको छन्। र आज हेर्नु अजय सोडारी पनि म यो मागहरू पुरा हुँदैन भने म आफ्नो म पनि मर्न रेडी छु, तर म मर्दैमा यो सरकारले यदि माग पुरा गर्छ भने म अन्तिम साससम्म अनसन बस्छु भनेर भनिराख्नु भएको छ।
कुरा स्पष्ट तपाईँहरूले के बुझ्नुहोस् भने होइन, हामी कुनै यहाँ कसैको पक्ष वा विपक्षमा उभिए होइन।
हजुरको परिचय दिनु न पहिला।
मेरो नाम भवानी, म यहाँको अहिले कमान्डर सम्राट आन्दोलनको। हामीले यहाँ कसैको पनि पक्ष वा विपक्षमा बोलिरहेको छैनौँ। हामीले मात्र के भनिरहेको छौँ भने हिजो 78 जनामा जो हाम्रा साथीहरू मरे, त्यो बाहेक कति अज्ञात अज्ञात मान्छेहरू खसेछन्, मरेका छन् र त्यो बाहेक धेरै साथीहरू घाइते भएका छन्। उहाँहरूको रगतको किमत कुनै एउटा पार्टीलाई जिताउनलाई, पार्टीको क्यान्डिडेसी उठाउनलाई थिएन होइन। कसैलाई निषेध नगरिकन चाहिँ जनताको म्यान्डेट पुरा हुनुपर्छ भन्ने कुरा हाम्रो इस्ट्याब्लिसमेन्ट हो सुरुदेखि नै। तर उहाँहरूले के गर्नु भने आफ्नो राजनीतिक स्वार्थको लागि, अहिले आएर बुझिँदैछौँ, उहाँको राजनीतिक स्वार्थको लागि चाहिँ हाम्रो भावना प्रयोग भएछ। र तपाईँको जसले पनि जेनजीको मर्म, जेनजीको मर्म, जेनजीको भावना यो भन्छ, तर जेनजीको एक्चुअल मर्म र भावना के थियो? तपाईँले भाद्र 23 गते हेर्नुहुन्छ भने हामीले भ्रष्टाचार न्यूनीकरण गरेर सुशासन देऊ भनेको त्यसको अर्थ के थियो? त्यसको अर्थ सिस्टममा चेन्ज ल्याऊ भनेको थियो, यो सिस्टम अन्तर्गत जाऊ भने होइन नि त। दोस्रो जुन सेकेन्ड दिन तपाईँको 24 गते भाद्र 24 गते आन्दोलन भयो, त्यति बेला के जेनजी भनेर आएको थियो त? त्यो जन्मिँदै गरेको बच्चालाई पनि नेपाली भनेर जन्मिएको थियो, मर्दै गरेको बुढोले म नेपाली हो मरेको थियो। त्यो दिन सडकमा आउने हरेक साथीहरूले चाहिँ पार्टीको झोला, पार्टीको ट्याग फैलाएर आएको थियो, एनजिओ आइएनजीको ट्याग फैलाएर आएको थियो। प्रत्येक नेपाली जनता चाहिँ नेपाली हुँ भनेर आयो नि त। तर उहाँहरूले त्यो नेपालीको सेन्टिमेन्टलाई एउटा अर्को फन्डा बनाएर राजनीतिक आफ्नो बेनिफिटको लागि मात्रै उहाँले प्रयोग गर्नु यो कतिको जायज हो भन्ने भाषा, यो गलत भाष्य हो। जेनजी मुभमेन्टको एउटा मूल मर्म अर्को के थियो भने right people in right place. उमेर हदले फलाना पढे लेखेको भन्दैमा होइन, राइट पिपल राइट प्लेसमा आउनुपर्छ भन्ने थियो होइन त। यहाँ त तपाईँको त पढे लेखेका बुढाबुढीलाई सबैलाई हटाउनु भयो होइन त। भर्खर 21 वर्ष सुन्नुहोस् न, हामीले चाहेको एउटा
यदि मैले भन्नु सोध्नु खोजेको के यदि संसद पुनर्स्थापना भयो भने तपाईँ के गर्नुहोस्, तपाईँको त्यो आन्दोलन के हुन्छ?
त्यही आउँदैछु सुन्नुहोस्, त्यो हामीले भने होइन, हामीले गर्ने के भन्ने होइन, जनताले के गर्छन् भन्ने कुरा हो। हामी हु आर, तपाईँ र म, यही प्रब्लम हो के तपाईँ र म को 3 करोड नेपालीको भविष्य तय गर्ने भनेको। यहाँ के हुँदैछ भने चुनाव भयो भने नि देश मुठभेडमा जाँदैछ, संसद पुनर्स्थापना भयो भने पनि देश मुठभेडमा जाँदैछ। सबैभन्दा बेस्ट सोल्युसन के हो भने हामीले सबै पिपललाई, सबै पोलिटिकल पार्टीलाई बोलाउँदैछौँ, नयाँ पुरानो सबैलाई भन्दैछौँ। के भन्दैछौँ भने तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, मिलेर सरकार बनाउनुहोस् र के के कुरा चेन्ज ल्याउने हो त्यो कुरामा डिस्कसन गरौँ, त्यसको ड्राफ्ट गरौँ र सबैले साइन गरौँ। भोलिको नयाँ पार्लियामेन्टले त्यो कुरा पुरा गर्छ भनेर साइन गरौँ अनि मात्रै इलेक्सन गरौँ। होइन भने यहाँ आज सुन्नुहोस्, अस्ति तपाईँले हेऱ्यो भने झापा 5को द्वन्द्व, बालन भर्सेस केपीको द्वन्द्वमा लड्ने त जनतै हुन्, त्यहाँ बिचमा फस्ने म्यादी नै हुन्, अनि के अरे कार्यकर्ता सबै युवा छन्, म्यादी सबै युवा छन्, अनि मर्ने सधैँ यो देशमा युवा, देशको कर्णधार बनाउने जनता मराउने पोलिटिकल पार्टी सायद जिम्मेदार हुनुपर्छ। सिनियर पोलिटिकल पार्टीहरू, नयाँ सुदन दाईहरू, बालेन दाईहरू, हाम्रो मिराज बाबुहरू सबैजना त्यति बेला कन्सियस के हुनुपर्छ भने यति बेला एक ठाउँमा नउभिकन सोल्युसन निस्किँदैन। कसैले कसैको विरोध नगरौँ, एक ठाउँमा उभियौँ, सिस्टम बनाउँ, जुन सिस्टमले यदि उहाँहरू गलत छ भने उहाँहरूलाई पनि कारवाही गरोस्, हामी कसैको खिलाफ नबोलौँ।
मैले तपाईँलाई अर्को एउटा प्रश्न,
भयो भने पनि झडप हुनेवाला छ, भइरहेको छ। संसद पुनर्गठन भयो भने पनि झडप हुनेवाला छ। त्योभन्दा तेस्रो उपायमा सुन हो, त्यही भन्छु, त्योभन्दा तेस्रो उपाय यही संविधानको यहाँ सुन्नुहोस् न, अब हो त्यही भन्दैछु नि त, तपाईँ सुन्नुहोस् न, तेस्रो अप्सनमा जाउँ, सर्वपक्षीय सरकार बनाऊ।
त्यसो देशले कहिले के अरे निकासा पाउँछ त? कहिले देशले निकासा भने के भयो भने निकासा पाउँछ?
ड्राफ्ट किन छैन, किन दिँदैन, किन दिँदैन?
त्यो सम्भव छैन, संविधानले दिँदैन। त्यसको लागि त फेरि एक युद्ध हुनुपर्ने देखिन्छ।
राष्ट्रपतिको आदेशमा, तपाईँको संविधानै पढ्नु भएको रहेछ, त्यसो भए राष्ट्रपतिको आदेशमा देशमा जे पनि हुन्छ। यति बेला नागरिक सरकार छ, हामी नागरिक यहीँ सडकमा छौँ, हामी प्रतिनिधि यहीँ छौँ होइन। सुदन दाईहरूले पनि सायद एग्री गर्नुपर्छ यो कुरामा, पोलिटिकल पार्टीले पनि एग्री गर्नुपर्छ। सर्वपक्षीय सरकार बनाऊ, त्यो सरकारले ड्राफ्ट गरौँ, त्यो ड्राफ्ट गरिसकेको स्टेटमेन्टलाई भोलि आएको संसदले लागू गर्छ भनेर चाहिँ आश्वासनमा बसौँ, सुन अन्डरस्ट्यान्डिङमा जानुपर्छ, अनि त्यहाँ पछाडि इलेक्सनमा गर्नुपर्छ।
हेर्नुहोस् है साथी हो,
सिधै क्यामेरातिर हेरौँ न।
सिधै सबैतिर क्यामेरामा हेरिदिनु।
ल ल ल ल,
सबै क्यामेरा हेर्नु भने तपाईँको एकदमै क्लिन आउँछ। ल ल केटा मान्छे सुरु गर्नुहोस्।
ल सुरु गरौँ, सुरु गरौँ ल।
यहाँहरू सबैलाई स्वागत छ।
नमस्ते।
आज तपाईँहरूले आकस्मिक प्रेस मिट राख्नुभयो हैन, पत्रकार सम्मेलन राख्नुभयो, के का लागि? विगत 6 दिनदेखि तपाईँ आमरण अनसनमा हुनुहुन्छ माइतीघर मण्डलामा, के का लागि आकस्मिक पत्रकार सम्मेलन?
आज हाम्रो अनसनमा, आमरण अनसनमा बस्नुभएको अजय सोराडीको स्वास्थ्य अवस्था निकै नै गम्भीर भएको कारणले र देशमा राज्य सत्ताले पनि अजय सोराडीको बारेमा या हाम्रो जेनजीको बारेमा कुनै पनि वास्ता नगरेको कारणले हामी पत्रकार सम्मेलन गरेर नेपाल अधिराज्यभरिसम्म हामी अझै पनि रोडमा छौँ र अजय सोराडीको स्वास्थ्य अवस्था गम्भीर भएको छ, उनीहरूलाई बचाउँ भनेर खास आज हामीले पत्रकार सम्मेलन यति राति गरिरहेका छौँ।
अहिले अजय सोराडी जो भन्नुभयो उहाँको अवस्था कस्तो छ अहिले?
अहिले निकै नै गम्भीर छ होइन। अघि उहाँ एकैछिन फेन्ट पनि हुनुभएको थियो, त्यो भएको कारणले अनि आज फेरि बिहान हामीले एम्बुलेन्स पनि बोलाएको थियौँ उहाँको लागि होइन। तर उहाँले के भन्नुभयो भने जबसम्म मेरो मागको सम्बोधन हुँदैन म मर्न रेडी छु, यत्रो साथीभाइहरू त शहीद हुनुभयो भने म पनि शहीद हुन रेडी छु, तर हामीले चाहेको अनुसारको जुन जेनजीको मुभमेन्ट के कारणले भएको थियो र जेनजीको मागहरू के के छन् सबै मागमा सम्बोधन नभएसम्म म यहाँबाट उठ्ने छैन भनेर भन्नुभएको छ। र स्वास्थ्य अवस्था धेरै नै गम्भीर भएको कारणले आज हजुरहरूलाई पनि बोलाएको यही नै हो।
हिजो आमरण अनसनमा हिजो डाक्टर निकोलस भुसाल पनि बस्नुभएको कि यसै गरी हैन, तर उहाँले केही समयसम्म बस्नुभयो यसरी आमरण अनसन, तर उहाँले तोड्नु भएको थियो कि प्रधानमन्त्रीले र गृहमन्त्रीले आफ्नो निवासमा बोलाएर उहाँलाई दही खुवाएर त्यसरी आमरण अनसन तोड्नु भएको थियो।
हजुर हजुर,
अब अजय सोडारीलाई के खुवाएर आमरण अनसन तोड्नुपर्छ यो सरकारले?
होइन के खुवाएर होइन कि अजय सोराडीलाई जेनजीको माग सबै सम्बोधन भएर या जेनजीको मागै खुवाएर अमरण अनसन तोड्नुपर्छ।
यो सरकारबाट आश छ तपाईँहरूलाई अझै पनि?
होइन, हामी त सङ्घर्षमा छौँ र हामीलाई लाग्छ जबसम्म हामी हिँडिरहेका छौँ आशै नभइकन यसरी हामी यत्रो धेरै मान्छेहरू यहाँ बस्दैनौँ। हामीलाई आश छ कि यो चुनाव हुँदैन र हाम्रो मागहरू सम्बोधन भइसकेपछि फेरि नेपाल नयाँ तरिकाले वैशाखसम्ममा चुनावमा अगाडि जान्छ जस्तो हामीलाई लाग्छ।
यो चुनाव हुँदैन भन्नुभयो तपाईँले, अहिले नयाँ पुराना भनिएका राजनीतिक दलहरू चुनावी मैदानमा घुम्नु भएको छ कि?
हजुर, यस्तो सबैजना होइन, जुन भनेको हाम्रो साथीहरूको बलिदान र हाम्रो सङ्घर्षको यो एजेन्डा थिएन कि चुनावको एजेन्डा थिएन। हामी भनेको जुन हाम्रो माग थियो त्योलाई सम्बोधन गर्न थियो। उहाँहरूले यदि अहिले पनि कुन तरिकाले गाउँ गाउँ गएर भोट मागिराख्नुपर्छ भन्ने कुरामा सबैभन्दा अचम्म कुरा छ, किनकि जो शहीदहरूले रगत बगाएर आज उहाँ चुनावमा पुग्नुभयो तर त्यही पनि उहाँहरूको मागलाई सम्बोधन नगरिकन रोडमै सुतिराख्नु भएको छ। तर उहाँ गएर कुन आधारमा के कुन नैतिकताको हिसाबमा उहाँहरूले भोट मागिराख्नुपर्छ र आम हाम्रो नेपाली दिदीभाइ तथा दाजुभाइहरूलाई म के भन्न पनि चाहन्छु भनेपछि तपाईँहरू जति पनि नेताहरू त आउनुहुन्छ उहाँहरूलाई सोधिदिनुहोस् के कारणले तपाईँ यति छिटै अगाडि 1.5 वर्ष अगाडि चुनावमा आउनुभयो र के कारणले जेनजीकोलाई सम्बोधन नगरिकन यो हिसाबले तपाईँहरू अघि बढ्दै हुनुहुन्छ भने सबै नेपालीहरूले आफ्नो आफ्नो वडा नगरदेखि लिएर प्रदेशमा जो जो सिनियर सांसद हुन्छ के अरे निर्वाचनको लागि आइराख्नु भएको छ उहाँहरूलाई क्वेसन रेज गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीलाई भनेको सपोर्टको खाँचो छ। हामी भनेको आफ्नो लागि होइन, हामी नेता बन्नको लागि यहाँ बसेका छैनौँ। हामी भनेको देश र जनता प्लस जनताले चाहेको अनुसारको कानुन बनोस् या हाम्रो मागहरूलाई पनि सम्बोधन होस्। हाम्रो मात्रै माग होइन, जेनजीको मात्रै माग होइन, यो आम 3 करोड जनताकै माग हो। त्यही भएर अर्को कुरा के भन्न चाहन्छु भनेपछि जुन तरिकाले हामीले अहिले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, यो कुराले सरकारले व्यवस्था वास्ता नगरेको हामीले महसुस गरिरहेका छौँ। यदि यस्तै गरी वास्ता गर्दैन भने भोलिको दिनदेखि फेरि ठुलो सशक्त रूपमा हामी यो चुनावलाई रोक्नको लागि या हाम्रो माग पुरा गर्नको लागि हामी फेरि भोलिदेखि रोडमा उत्रिन पर्ने बाध्य हुनसक्छ। त्यही भएर सरकारलाई अहिले नै भन्दैछु, हाम्रो जति पनि मागहरू छ त्यसलाई सम्बोधन गर्नको लागि सर्वपक्षीय सरकार गठन गरौँ। त्यहाँपछि त्यो सम्बोधन भइसकेपछि हामी पनि जान्छौँ के एक एउटा ठाउँबाट हामी पनि इलेक्सन लड्नको लागि क्यापेबल छौँ। त्यही भएर हामी पनि जान्छौँ चुनावको लागि र शान्तिपूर्ण चुनाव गरेर हामीले सफल गराउन सकिन्छ। त्यही भएर पहिला सुरु सबैभन्दा अगाडि हाम्रो माग पुरा होस्।
अहिलेको चुनाव हुन दिन्नु भन्नुभयो तपाईँहरूले, अहिलेको यही फागुन 21 गतेको चुनाव हामी हुनै दिन्नौँ भन्नुभएको छ क्या तपाईँहरू।
होइन, हाम्रो त यस्तो छ, चुनाव चाहिने यो देशमा, चुनाव बिना अहिले केही छैन। तर जबसम्म जेनजीहरूको मागहरू सम्बोधन हुँदैन या आम नेपालीहरूको मागहरू सम्बोधन हुँदैन, अहिलेको लागि हामीलाई चुनाव त्यति आवश्यक छ जस्तो लाग्दैन। किनकि अहिलेको चुनाव के कारणले भइरहेछ, हाम्रै साथीको बलिदानको कारणले भइरहेको छ। पहिला हाम्रो मागलाई सम्बोधन गरेर अनि बल्ल चुनाव गर्दाखेरि सबै जनताहरूलाई पनि सोध्नु न, जनताहरूले चाहिरहेछ कि जेनजीहरूको माग पुरा होस् या नेपालीको त्यो जुन तरिकाले शहीद हुनुभयो उहाँहरूको सपना या उहाँहरूले जुन चाहेर आन्दोलनमा आउनुभएको थियो उहाँहरूको सपना पुरा नहुँदाखेरि उहाँको आत्माले पनि जो जसले यो षड्यन्त्र गरेर चुनाव गरिरहेछन् त्यो आत्माले पनि उहाँलाई श्राप दिनेछ।
मैले एउटा क्वेसन गरेँ है, जस्तो जेनजीको आन्दोलन सकिएपछि त्यति बेलाको एउटा माग के थियो भने तपाईँहरूको प्रतिनिधि सभा विघटन भन्ने माग पनि थियो नि होइन?
हजुर हजुर,
यो प्रतिनिधि सभा विघटन भएपछि त नयाँ नेतृत्व चाहिन्थ्यो, जुन नेतृत्व जेनजीको सरकारमा बन्यो र त्यो सरकारदेखि पनि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ। अब यो निर्वाचनले यदि नयाँ सरकार दियो, नयाँ नेतृत्व दियो भने त त्योसँग त तपाईँहरू सन्तुष्ट भएर माग मुद्दा राखेर पनि त अगाडि बढ्न सक्ने बाटो खुल्न सक्छ नि, सक्दैन र?
होइन, यस्तो छ, सरकार यो सरकारले होइन, हामीलाई अहिले नै अगाडि नै सर्वदलीय सरकार, किनकि हामीले बनाएको सरकार अगाडि अगाडि कस्तो भयो भनेपछि जुन जेनजी युवाहरूसँग त्यति धेरै राजनीतिक ज्ञान पनि थिएन है, कम थियो राजनीतिक ज्ञान। अनि अर्को कुरा के भनिसकेपछि हाम्रो जुन आन्दोलन भयो त्यो पछि काठमाडौँ या अधिराज्यभरि कर्फ्यू लाग्यो, लिमिटेड मान्छेहरू मात्रै जुन सम्मेलनमा हुनुभयो होइन। त्यहाँपछि डिस्कटको आधारमा एउटा भनौँ न विदेशी चलखेल प्लस एनजिओ आइएनजिओले हाम्रो आन्दोलनलाई हाइज्याक गरेर यो बनाएको सरकारलाई हामीले यदि यो सरकारलाई मान्न हामी रेडी थियौँ तब जब हाम्रो मागहरू सम्बोधन हुन्थ्यो यो सरकारलाई हामीले बनाएको सरकार हो भनेर प्राउडली भन्न सक्थ्यौँ। तर यो एनजिओ आइएनजिओ विदेशीबाट बनेको सरकारलाई हामीले अहिले पनि पहिला पनि समर्थन दिएको थिएनौँ, अहिले पनि हामी समर्थन दिने छैनौँ र दिने जबसम्म हाम्रो मागलाई सम्बोधन हुँदैन तबसम्म हामीले समर्थन दिने छैनौँ।
अब सुन्नु न, दोषीलाई कारवाही भन्नुभएको तपाईँहरूको एउटा मुद्दा त हो नि होइन?
हजुर हजुर हजुर।
दोषीलाई कारवाही भन्नुभएको छ, तर अहिले जो शीर्षस्थ नेता त्यति बेला शीर्षस्थ नेताहरू थिए होइन, उनीहरू अहिले यो कुरालाई के गर्दैछन् भने त्यसमा मेरो संलग्नता छैन, म तत्कालीन कार्यकारी भए पनि मेरो संलग्नता छैन, त्यसमा अरूको नि यस्तो छ उस्तो छ भन्ने किसिमको आक्षेपहरू सामाजिक सञ्जालमा पोखिरहेका छन्। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
अब उहाँ देशको केपी शर्मा ओलीजीकै कुरा गरौँ, उहाँले उहाँको पालामा धरहरा बन्यो भने मैले बनाएको हो धरहरा, उहाँको पालामा केही एउटा दुईवटा प्रोग्राम स्टार्ट हुन लाग्यो भने त्यो मेरो भन्नुहुन्छ भने उहाँको पालामा जुन हाम्रो साथीहरू शहीद हुनुभयो अब र हाम्रो आन्दोलनको उहाँले मर्म बुझ्नु भएन। अब त्यतिखेर पनि हामीलाई के लाग्छ भनेपछि यो सरकारकै दोष हो र कानुन अनुसार छानबिन भएर चाँडोभन्दा चाँडो जुन हाम्रो हत्याराहरू हुन्छ उहाँलाई फाँसी नै सजाय होस् के, किनकि उहाँले गर्दाखेरि हाम्रो यत्रो मरिसकेको छन्। र आज हेर्नु अजय सोडारी पनि म यो मागहरू पुरा हुँदैन भने म आफ्नो म पनि मरेर रेडी छु, तर म मर्दैमा यो सरकारले यदि माग पुरा गर्छ भने म अन्तिम साससम्म अनसन बस्छु भनेर भनिराख्नु भएको छ। त्यही भएर म भन्छु कि जति पनि शीर्ष नेताहरू हुनुहुन्छ होइन, जति पनि अहिले सरकारमा हुनुहुन्छ, कृपया प्लिज हामीसँग आएर सहकार्य गर्नको लागि बाटो खुल्ला छ। हामी शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छौँ। भोलि यही एक दिन दुई दिन हामी कति दिन शान्तिपूर्ण गर्ने, यदि सरकारले हामीलाई बेवास्ता गरेको छ भने हामीले सशक्त रूपमा आन्दोलन गरेर अगाडि बढ्नेछौँ।
अब हत्याराहरू त भन्नुहुन्छ होइन, तर नाम किटान गरेर भन्न किन सक्नुहुन्न? किन यो ब्यानरमा चाहिँ जो हत्यारा हो, जो दोषी हो उसलाई कारवाही हुनु त त्यसको नाम चाहिँ किन ब्यानरमा देखिँदैन?
अब पहिलो कुरो त कानुनले भन्ने कुरा हो है, हत्यारा हो कि होइन, होइन
कि यसमा पनि तपाईँहरू अझै छानबिनको माग गर्नुहुन्छ, अझै एक वर्ष लम्ब्याउन चाहनुहुन्छ, वर्ष दुई वर्ष कि?
होइन, यो सरकारले चाहेकै छैन पहिलो कुरो है, होइन। त्यहाँपछि यो सरकारले चाहेकै छैन। तर हाम्रो के भनिसकेपछि जति सक्दो छानबिन हुन टाइम लाग्छ भने सर्वदलीय सरकार गठन गरोस्, उनीहरूलाई छानबिन गर्दै गरोस्, हो हाम्रो मेन्डेटको हाम्रो जुन जुन माग छ त्यसलाई सम्बोधन गरोस्, त्यहाँपछि अनि हामीले भनौँ न सम्बोधन गरोस् र देशमा हामी पनि निर्वाचनमा जान रेडी छौँ क्या। त्यही भएर म के भन्न चाहन्छु भनेपछि अब उहाँहरूको नाम हामीले कसरी लिनु, हामीले लिम्ला दुईजनाको नाम लिम्ला, प्रधानमन्त्री र गृहमन्त्री, तर त्यसकोमा अरूहरू पनि संलग्न हुनु होला नि त। त्यही भएर हामीले नाम लिएको छैनौँ। जति दोषी हुनुहुन्छ उहाँहरूलाई कारवाही हुनु पर्यो होइन। हाम्रो जुन अब हेर्नु न कति हजारौँ हाम्रो साथीहरू अहिले 23 गतेको आन्दोलन र 24 गतेकोमा 23 गतेका मान्छेहरूलाई वास्ता नगरेर 24 गतेकालाई सबैलाई अहिले कारागारमा हुनुहुन्छ, उहाँहरूको न्याय छ। अनि प्लस अब मृतक फ्यामिलीहरू आएर यहाँ बसेर रुनुहुन्छ होइन, हाम्रो सम्बोधन भएन, सरकारले एउटा फन्ड आएको छ भन्ने सुनेको छ तर त्यो फन्ड पीडितसम्म पुगिरहेको छैन। त्यही भएर हामी के भन्न चाहन्छौँ भनेपछि सबैभन्दा अगाडि यदि यो जेनजीले यो भनौँ न जेनजीले चुनावलाई जुन तरिकाले समर्थन कसरी दिन्छ भनेपछि हाम्रो माग पुरा भएपछि हामी समर्थन दिन्छौँ र ठाउँ ठाउँबाट चुनाव उठ्नको लागि पनि हामी क्यापेबल छौँ र चुनाव उठेर देशमा फेरि परिवर्तनको नयाँ देश रच्नको लागि हामी रेडी छौँ।
भनेपछि तपाईँ
हजुरले एउटा प्रश्न, तपाईँले चुनाव चाहिँ गर्न दिनुहुन्न भन्नुहुन्छ, के कारणले चाहिँ चुनाव गर्नु हुँदैन भन्ने कारण हो काम?
अब यस्तो के यो चुनाव हुन दिन्न भनेको किन भनेपछि हाम्रो साथीहरूले यो चुनाव त 1.5 वर्षपछिको आउने चुनाव हो नि त, अहिले त होइन, 1.5 वर्षपछि हुने नै थियो कि चुनाव। अनि यही 1.5 वर्षपछिको चुनावलाई अगाडि सारेर नयाँ जुन नयाँ शक्तिहरू छन् तिनलाई
यति चुनाव भएन भनेदेखि त स्वतः फेरि पुरानो संसद के अरे जुन विघटन भएको फेरि बिउचिन्छ, बिउचिएपछि नयाँ सरकार बन्छ, तपाईँलाई झन् गाह्रो हुँदैन र?
बिउत नै।
होइन, यस्तो हामीलाई त चाहिएको भनेको सर्वदलीय सरकार चाहिएको छ नि त। हाम्रो पनि संलग्न होस्, हाम्रो जुन तरिका
अनि तपाईँहरूले जुन बेला सरकार बनाउँदै त्यति बेला बोलाएकै थिए, त्यति बेला आर्मीको जुन चिफ साहबले बोलाउनु भएर तपाईँहरूले सरकारमा आउनुहोस् नाम दिनुहोस् भनेर तपाईँहरू जान सक्नु भएन।
यसो गर्नु ल, म कुरा एउटा कुरा स्पष्ट तपाईँहरूले के बुझ्नुहोस् भने होइन, हामी कुनै यहाँ कसैको पक्ष वा विपक्षमा उभिया होइन।
हजुरको परिचय दिनु न पहिला।
मेरो नाम भवानी, म यहाँको अहिले कमान्ड सम्हालिरहेको छु आन्दोलनको। हामीले यहाँ कसैको पनि पक्ष वा विपक्षमा बोलिरहेको छैनौँ। हामीले मात्र के भनिरहेको छौँ भने हिजो 78 जना जो हाम्रा साथीहरू मरे, त्यो बाहेक कति अज्ञात अज्ञात मान्छेहरू खसेछ, मरेका छन् र त्यो बाहेक धेरै साथीहरू घाइते भएको छन्। उहाँहरूको रगतको किमत कुनै एउटा पार्टीलाई जिताउनलाई, पार्टीको क्यान्डिडेसी उठाउनलाई थिएन। र इलेक्सन हामीले नगर भने होइन। 2014 सालमा चाहिँ उच्च अदालतबाट चाहिँ राइट टु रिजेक्टको विषयमा जुन तत्काल गर भनेर चाहिँ भनेको थियो, त्यो तिनवटा चारवटा इलेक्सन बित्दाखेरिसम्म अहिलेसम्म गर्न सकेको छैन। सो यो कुरालाई इम्प्लिमेन्ट नगरिकन उहाँहरूले इलेक्सनमा जानु भनेको यो जनतालाई धोका दिनु। हामी अर्को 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 कुरा सुन्नुहोस् न, अर्को कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यस्तो कुरा हामीले संसद पुनर्स्थापना सुन्नुहोस् न, हामीले संसद सुन्नुहोस् न, हामीले संसद पुनर्स्थापना वा के अरे संसद विघटनको विषय हामीले कहिले गरेका छैनौँ।
इलेक्सन गएन भने फेरि संसद पुनर्स्थापना हुन्छ, फेरि त्यसपछि झन् गाह्रो हुने भयो नि त, पुरानो व्यक्ति नै सरकारमा आउने भयो।
केही व्यक्तिहरूले सुन के होइन, केही देश गम्भीर अवस्थामा जो व्यक्तिले लिड लिएको थियो त्यो व्यक्ति प्रधानमन्त्री लिन नमानेर उसले एउटा फेसबुकको भरमा स्ट्याटस हालेर संसद पुनर् के अरे हटाउनुपर्छ भनेर चाहिँ उहाँले बोलेको कुरालाई हामी सबैको कुरा नभन्नुहोस् न।
होइन, अवस्था त्यो देखिन्छ, देश कठिनाइ नै अवस्थामा छ नि त।
होइन, हामीले त फर्स्ट दिनदेखि भनिरहेको छौँ।
उहाँ त चुनावमा लागिसक्नुभयो, चुनाव प्रचारमा लागिसक्नुभयो, मेयर पदबाट राष्ट्रिय मन्दिर अहिले चुनाव हुनुपर्छ नि हिँडिसक्नुभयो।
सुन्नुहोस् न, हामीले यहाँ गलत भएको हामीले यो भन्दैछौँ, यहाँ सबैभन्दा ठुलो गल्ती हामीबाट, हाम्रा कमान्ड त्यति बेलाका कमान्डरहरू बालन दाईहरूबाट वा सुदन दाईहरूबाट गल्ती एउटा के भन्यो, उहाँले निषेधको राजनीति गर्नुभयो।
फेरि
हामीले निषेधको राजनीति खोजेका थिएनौँ, कसैलाई निषेध नगरिकन होइन, कसैलाई निषेध नगरिकन चाहिँ जनताको म्यान्डेट पुरा हुनुपर्छ भन्ने कुरा हाम्रो इस्टाब्लिसमेन्ट हो सुरुदेखि नै। तर उहाँहरूले के गर्नु भने आफ्नो राजनीतिक स्वार्थको लागि, अहिले आएर बुझिँदैछौँ, उहाँको राजनीतिक स्वार्थको लागि चाहिँ हाम्रो भावना प्रयोग भएछ। र तपाईँको जसले पनि जेनजीको मर्म, जेनजीको मर्म, जेनजीको भावना यो भन्छ, तर जेनजीको एक्चुअल मर्म र भावना के थियो? तपाईँले भाद्र 23 गते हेर्नुहुन्छ भने हामीले भ्रष्टाचार न्यूनीकरण गरेर सुशासन देऊ भनेको त्यसको अर्थ के थियो? त्यसको अर्थ सिस्टममा चेन्ज ल्याऊ भनेको थियो, यो सिस्टम अन्तर्गत जाऊ भने होइन नि त। दोस्रो जुन सेकेन्ड दिन तपाईँको 24 गते भाद्र 24 गते आन्दोलन भयो, त्यति बेला के जेनजी भनेर आएको थियो त? त्यो जन्मिँदै गरेको बच्चालाई पनि नेपाली भनेर जन्मिएको थियो, मर्दै गरेको बुढोले पनि म नेपाली हो मरेको थियो। त्यो दिन सडकमा आउने हरेक साथीहरूले चाहिँ पार्टीको झोला, पार्टीको ट्याग फैलाएर आएको थियो, एनजिओ आइएनजीको ट्याग फैलाएर आएको थियो। प्रत्येक नेपाली जनता चाहिँ नेपाली हुँ भनेर आयो नि त। तर उहाँहरूले त्यो नेपालीको सेन्टिमेन्टलाई एउटा अर्को फन्डा बनाएर राजनीतिक आफ्नो बेनिफिटको लागि मात्रै उहाँले प्रयोग गर्नु, यो कतिको जायज हो त, कतिको न्याय हो त? यो आन्दोलनलाई उहाँले न्याय दिनुपर्ने होइन? यत्र मान्छे मरेको छ न्याय दिनुपर्ने होइन? जुत्ता कसैले जुत्ताको त्यो हाम्रो भाइको जुत्ता, त्यो रगतको जुत्तालाई कसैले चुनाव चिन्ह बनाएको, त्यसको अर्थ के हो? कुनै एउटा पार्टीको झोला ट्याग बनाउन जुत्ताको अहमत हो? त्यो त राष्ट्रिय अहमत हो।
त्यो सेन्टिमेन्टको त उहाँले कदर गर्नु भएन।
अहिले तपाईँलाई मैले एउटा अर्को प्रश्न एउटा थपेँ कि अहिले देश एकदम कठिन परिस्थितिमा छ, के भने चुनावबाट निकासा दिनुपर्छ देशले, के भनेदेखि जुन संसद विघटन भएको थियो त्यसलाई पुनर्स्थापना गरेर देशलाई निकासा दिनुपर्छ।
हजुर भन्नुहोस्। हजुर हजुर, त्यही हामी सुन्नुहोस् न, यहाँ यस्तो कुरा सुन्नुहोस्, त्यो बाहेक तेस्रो छ, तेस्रो अप्सन पनि छ।
तपाईँ दुईवटा रोज्नु भने कुन रोज्नुहुन्छ तपाईँ?
किन दोस्रो म त बताइदिन्छु।
तेस्रो अप्सन के छ बताइदिनुहोस् न।
अहिलेको स्थितिमा चुनाव गऱ्यो भने तपाईँले हेरिसक्नुभयो आजसम्म गृहमन्त्रीको रेकर्डमा 21वटा ठुलो सानो झगडा भइसक्यो। 4414वटा बेसी स्थान अति संवेदनशील स्थान छन्। म्यादी पुलिस जुन 3 महिना ट्रेनिङ हुनुपर्ने एउटा सिपाहीहरू छन्, उहाँहरूको तपाईँको ट्रेनिङ अहिलेसम्म सकिएको छैन। तपाईँको पश्चिम नेपालदेखि माथि हिमाल हाम्रो हिमाचल एरियामा चाहिँ 27वटाभन्दा बेसी जिल्लामा हिमपात सुरु भएको छ। तराईमा तपाईँले चाहिँ भड्काउ अभियानहरू सुरु भएको छ। तपाईँले भ्यालीमा गुठीको अर्को आन्दोलन सुरु भइरहेछ। सो यो यस्तो कुरालाई व्यवस्थापन नगरिकन उहाँले इलेक्सन कसरी जानुहुन्छ? पहिलो कुरा यो। त्यही भएर अहिलेको अवस्थामा संसद पुनर्स्थापना जे भयो सक्यो, संसद पुनर्स्थापना नजाउँला, तर सर्वपक्ष सरकारबाट नयाँ इलेक्सनको त घोषणा गर्न सकिन्छ नि त। विवादित विषयलाई चाहिँ ड्राफ्टमा लेखेर चाहिँ साइन गरेर भोलि जसले इलेक्सन जितेर आए पनि यी कुरा इम्प्लिमेन्ट गर्ने भनेर सकिन्छ नि त। अहिलेसम्म गएको आन्दोलनलाई जनआन्दोलन भनेर कुन पार्टीले हस्ताक्षर गर्छ, कसैले गरेको छैन। एउटा खालि जेनजीका केही कमान्डहरूले चाहिँ गरेर चाहिँ होइन, एउटा अहिलेको नागरिक सरकारलाई गरे त्यो राजपत्रमा उल्लेख भएको सबै कुरा लागू हुन्छ भन्ने छैन। त्यही भएर सबै पोलिटिकल पार्टीलाई, सबै नयाँ पुरानो सबै पोलिटिकल पार्टीलाई अब हुने खालको, अब हुने सिस्टम कस्तो हुनुपर्छ भन्ने कुरामा अगाडि ड्राफ्ट गरेर मात्रै भोलि जुनसुकै संसदमा जाओस् त्यो ड्राफ्ट गरेर मात्रै इलेक्सन हुनुपर्छ। होइन भने यो आन्दोलनको मर्म यत्र रगत बगेको चाहिँ यो यसको मर्म चाहिँ विपरीत हुन्छ।
अर्को एउटा प्रश्न, अहिले बजारमा एउटा हल्ला के चलिरहेछ भनेदेखि यो आउने बुधबारमा सर्वोच्चमा रिट दायर भएको छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यसको सुनाइ हुँदैछ, पेस्की चढ्ने यो बुधबार हुनेछ। अब त संसद अनि पुनर्स्थापना हुने भयो भनेर चाहिँ खुसी भइरहेको छ कति नेताहरू।
मलाई जहाँसम्म मलाई सुन्नुहोस् न, मलाई जहाँ सुन्नुहोस् यस्तो कुरा, यो तपाईँले अर्को कुरा एउटा भाष्य यहाँ के सिर्जना भएको छ भने पुरानोलाई हटाएर नयाँलाई राख्ने भन्ने भाष्य, यो गलत भाष्य हो।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
जेनजी मुभमेन्टको एउटा मूल मर्म अर्को के थियो भने right people in right place, उमेर हदले फलाना पढे लेखेको भन्दैमा होइन, राइट पिपल राइट प्लेसमा हुनुपर्छ भन्ने थियो होइन त। यहाँ त तपाईँको त पढे लेखेका बुढाबुढीलाई सबैलाई हटाउनु भयो होइन त। भर्खर 21 वर्ष सुन्नुहोस् न, हामीले चाहेको एउटा
यदि मैले भन्नु सोध्नु खोजेको के भने यदि संसद पुनर्स्थापना भयो भने तपाईँ के गर्नुहोस्, तपाईँको त्यो आन्दोलन के हुन्छ?
त्यही आउँदैछु, सुन्नुहोस्, त्यो हामीले भने होइन, हामीले गर्ने के भन्ने होइन, जनताले के गर्छन् भन्ने कुरा हो।
हजुर,
हामी हु आर, तपाईँ र म, यही प्रब्लम हो के तपाईँ र म को 3 करोड नेपालीको भविष्य तय गर्ने भनेको। यहाँ के हुँदैछ भने चुनाव भयो भने नि देश मुठभेडमा जाँदैछ, संसद पुनर्स्थापना भयो भने पनि देश मुठभेडमा जाँदैछ। सबैभन्दा बेस्ट सोल्युसन के हो भने हामीले सबै पिपललाई, सबै पोलिटिकल पार्टीलाई बोलाउँदैछौँ, नयाँ पुरानो सबैलाई भन्दैछौँ। के भन्दैछौँ भने तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, मिलेर सरकार बनाउनुहोस् र के के कुरा चेन्ज ल्याउने हो त्यो कुरामा डिस्कसन गरौँ, त्यसको ड्राफ्ट गरौँ र सबैले साइन गरौँ। भोलिको नयाँ पार्लियामेन्टले त्यो कुरा पुरा गर्छ भनेर साइन गरौँ अनि मात्रै इलेक्सन गरौँ। होइन भने यहाँ आज सुन्नुहोस्, अस्ति तपाईँले हेरिहाल्नु झापा 5को द्वन्द्व, बालन भर्सेस केपीको द्वन्द्वमा लड्ने त जनतै हुन्, त्यहाँ बिचमा फस्ने म्यादी नै हुन्, अनि के अरे कार्यकर्ता सबै युवा छन्, म्यादी सबै युवा छन्, अनि मर्ने सधैँ यो देशमा युवा, देशको कर्णधार बनाउने जनता मराउने पोलिटिकल पार्टी सायद जिम्मेदार हुनुपर्छ। सिनियर पोलिटिकल पार्टीहरू, नयाँ सुदन दाईहरू, बालेन दाईहरू, हाम्रो मिराज बाबुहरू सबैजना त्यति बेला कन्सियस के हुनुपर्छ भने यति बेला एक ठाउँमा नउभिकन सल्युसन निस्किँदैन। कसैले कसैको विरोध नगरौँ, एक ठाउँमा उभियौँ, सिस्टम बनाउँ, जुन सिस्टमले यदि उहाँहरू गलत छ भने उहाँहरूलाई पनि कारवाही गरोस्, हामी कसैको खिलाफ नबोलौँ।
मैले तपाईँलाई अर्को एउटा प्रश्न थप्न चाहे, देशको परिस्थिति के भने त्यति बेलाको समयमा तपाईँहरूले संविधानलाई पुनर्स्थापना के अरे उनी विघटनै गराएर, सुन्नुहोस् न, संविधानलाई पुनर्लाई खारेजै गराएर तपाईँ अगाडि बढ्नु पर्थ्यो र त्यो नभएर यही त्यही संविधानमा टेकेर सरकार बनाउनु भएको छ, त्यही सरकारको संविधानमा टेकेर संसद पुनर्विघटन गराउनु भएको छ र अब त्यही संविधानका अनुसार फेरि यसरी हेर्दै गर्दा पुनर्स्थापना हुने जस्तो देखिन्छ।
हामीले संविधान हामीले संविधान सुन्नु, संसद, हामीले संसद पुनर्गठन सुन्नु, हामीले संसदलाई, म तपाईँलाई यही कुरा बताउँछु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले तिन चारवटा कुरा भाष्य बुझ्नु, सुन्नुहोस् न, यो अहिलेसम्म जे भाष्य क्रिएट गरिरहेको छ नि, जे भाष्य क्रिएट गरिरहेको छ त्यो भाष्य नै गलत भइरहेछ।
त्यही कारणले गर्दा अब तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ? होइन, भाषा गलत देखिँदैन यसमा।
यहाँ सुन्नुहोस् न, हामीले यदि हामीले संसद हटाइदिया भए या हाम्रो त्यत्रो ल्याकत छ र ह्याकत छ र हामी संसद हटाइदिने, हाम्रो ल्याकत ह्याकत त यहाँ देखिरहनु भएको छ त, हामी त सडकमा छौँ।
हो, त्यो लागत तपाईँको भएन, त्यो आन्दोलनले त्यो गर्न चाहनु पर्थ्यो, त्यो संविधान अनुसार त चल्नु पर्ला नि त। फेरि देशलाई निकासा दिनु पर्ला, सधैँ यसरी झडप गर्ने, यसरी उस गर्ने हो।
देशले त्यही भन्छु सुन्नु, देश हामीले त्यही भन्दैछौँ, सुन्नुहोस् न,
जब चुनाव हुन्छ त्यसपछि देशले निकासा संसद पाउँछ, संशोधन गरेर आउला।
यहाँ त्यही भन्दैछु सुन्नु, यहाँ चुनाव भयो भने पनि झडप हुनेवाला छ, भइरहेको छ। संसद पुनर्गठन भयो भने पनि झडप हुनेवाला छ। त्योभन्दा तेस्रो उपायमा सुन, हो त्यही भन्छु, त्योभन्दा तेस्रो उपाय यही संविधानको, यहाँ सुन्नुहोस् न, अब हो त्यही भन्दैछु नि त, तपाईँ सुन्नुहोस् न, तेस्रो अप्सनमा जाउँ, सर्वपक्षीय सरकार बनाऊ, ड्राफ्ट किन छैन, किन दिँदैन, किन दिँदैन?
त्यसो देशले कहिले के अरे निकासा पाउँछ त? कहिले देशले निकासा भने के भयो भने निकासा पाउँछ? त्यो सम्भव छैन, संविधानले दिँदैन। त्यसको लागि त फेरि एक युद्ध हुनुपर्ने जस्तो देखिन्छ।
राष्ट्रपतिको आदेशमा, तपाईँको संविधानै पढ्नु भएको रहेछ, त्यसो भए राष्ट्रपतिको आदेशमा देशमा जे पनि हुन्छ। यति बेला नागरिक सरकार छ, हामी नागरिक यहीँ सडकमा छौँ, हामी प्रतिनिधि यहीँ छौँ होइन। सुदन दाईहरूले पनि सायद एग्री गर्नुपर्छ यो कुरामा, पोलिटिकल पार्टीले पनि एग्री गर्नुपर्छ। सर्वपक्षीय सरकार बनाऊ, त्यो सरकारले ड्राफ्ट गरौँ, त्यो ड्राफ्ट गरिसकेको स्टेटमेन्टलाई भोलि आएको संसदले लागू गर्छ भनेर चाहिँ आश्वासनमा बसौँ, सुन अन्डरस्ट्यान्डिङमा जानुपर्छ, अनि त्यहाँ पछाडि इलेक्सनमा गर्नुपर्छ। होइन भने यो पोलिटिकल द्वन्द्व हुन्छ, यो द्वन्द्व नभड्काउँ होइन। पत्रकार साथीहरूले पनि तपाईँहरू झन् देशको एउटा अभिन्न अङ्ग हो जसले चाहिँ सञ्चार माध्यमबाट जनतालाई सुशासित गर्नुपर्छ। तर यहाँनिर अहिले के भइरहेछ भने जे कन्टेन्ट पाइरहेछ त्यसमा मात्रै गइरहेछ, एक्चुअल कुरा के हो, यो देशको भलाइ केमा हुन्छ भन्ने कुरा जानुपर्छ।
त्यही त मैले तपाईँलाई भन्न खोजेको नै एउटा कुरा, एक रोकेँ तपाईँलाई एउटा प्रश्न फेरि सुन, एउटा प्रश्न तपाईँलाई फेरि सुन्नु न, तपाईँहरूले के अरे लिडर मानेको सुदन गुरुङ, लिडर मानेको बालेन शाह त घन्टीमा लागेर उहाँहरू त चुनाव प्रचारमा लागेन, उहाँ त अब चुनाव प्रचार चुनाव हुनुपर्छ भनेर लागिसक्नुभयो, तर तपाईँहरू मात्रै हुनुहुन्छ।
र तपाईँहरू जस्तो पत्रकार साथीहरू जो सजग हुनुहुन्छ, हामी त्यही भन्दैछौँ, सुन्नुहोस् न, हामीले के भने सुन्नुहोस् न, हामीले के भन्दैछौँ त्यही भन्दै तपाईँलाई मैले सुरुमा पनि भने हाम्रो सेन्टिमेन्ट यहाँ मारियो।
अब यो कुरा तपाईँले कसरी लिनुहुन्छ?
त्यो दिन हामी नेपाली भनेर सडकमा आएको, कुनै घन्टीको झोले भनेर आएन त। हामी त झोला सबै पोलिटिकल पार्टीको झोला फ्याँकेको त म हाम्रो एज ग्रुप मात्र होइन, त्यो जन्मिँदै गरेको बच्चा रुँदै गर्दाको बच्चा पनि नेपाली हो भन्दै थियो त्यो दिन, र मर्दै गरेको बुढाले म नेपाली भन्दै थियो त्यो दिन। साथीहरू जो मर्दै उनी नेपाली भनेर मरे हो नि त, कुनै घन्टीको चिन्हलाई वा कसैलाई जिताउन त गरे होइन त यो देशमा, कुनै पार्टीको झोला बोक्न त होइन नि त। त्यही भएर हाम्रो झोलाको हो बोकिसक्यो भने त, बोकिसक्यो भने those people जो कमान्ड गरेको थियो तिनीहरूको निजी स्वार्थ थियो भनेर प्रमाणित भइसकेको छ।
तर बोकिसकेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
यो हामीले बुझिसकेको, नेपाली जनताले यो कुरा बुझ्न आवश्यक छ, यो नेपाली जनताले बुझिसकेको छ। त्यही भएर यति बेलाको सबैभन्दा बेस्ट सोल्युसन हामी भाइलेन्स नगरौँ। हामीले भाइलेन्स तपाईँ हामी यहाँ तपाईँलाई 15-20 जना बसेको देखेर तपाईँ हाम्रो पछाडि मान्छे छैन भने होइन त।
तपाईँहरूको माग अनुसार अब प्रधानमन्त्री कसलाई बनाउनुपर्छ त्यसो भए?
हाम्रो नियत प्रधानमन्त्री सल्लाहले बन्ने हो, हल्लाले होइन। यही हो, बजारको हल्लाले सरकार बनाउने भएको कारणले आज यो स्थिति भएको छ। सल्लाहले बन्नुपर्ने कुरा हल्लाले होइन, सडकले बन्नु।
अब तपाईँहरूले कसलाई चाहिँ लिडर मान्नुहुन्छ त्यसो भए?
हामी आफै लिडर छौँ त यहाँ होइन, हामी लिडर यही छौँ, हामी लिडर यही छौँ, सडकमा छौँ।
प्रत्यक्ष निर्वाचितमा जाने हामीहरूको कुरा छ नि त पहिला।
प्रत्यक्ष निर्वाचन जाने संविधान संशोधन गर्नुपर्छ, त्यसको लागि संसद चाहिन्छ। फेरि
सुन्नु, संविधान संशोधन त अर्को संसदले गर्न सक्छ। हामीले के भन्दैछौँ भने चाहे संविधान संशोधन गर, चाहे संविधान पुनर्लेखन गर, एटलिस्ट पोलिटिकल पार्टीले चाहिँ त्यो कुरा गर्छौँ ल भनेर एग्रिमेन्ट त गर्नु पऱ्यो नि त। अस्तिको जनआन्दोलन जुन भयो त्यो जनआन्दोलन त अहिलेसम्म स्थापित गरायो त। पोलिटिकल पार्टिजले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टिजले अस्तिको जनआन्दोलनमा कसै साइन गरेको छैन नि त। त्यो नगराइकन इलेक्सन गराउनुको अर्थ के हो? भोलि ल अहिले जो पोलिटिकल पार्टीले यत्रो कुटे खाए ती पोलिटिकल पार्टी भोलि सत्तामा आयो भने त्यो जनआन्दोलनमा होमिएका साथीहरूको हालत के हुन्छ? अहिले 2700 भन्दा बेसी जेलमा छन्। हामीले के भने जघन्य अपराध गरेका छन् थुन भए, तर जघन्य अपराध नगरिकन सानोतिनो उयसमा ढुङ्गे हानेको भरमा, आवाज नारा लाएकै भरमा, नेपालको झन्डा बोकेका हाउसमा आफ्नो चप्पल खुट्टामा हालेको भने अर्काको चप्पल हो, त्यही भन्दैछु।
यो त भेदभाव भएन र सर?
जघन्य अपराध बाहेक
होइन, युद्ध चाहिँ अब यस्तो नि, युद्ध मैदानमा उडिसकेपछि मर्छ र मार्ने त भइहाल्छ, अनि मार्यो भनेर तपाईँको आफ्नै साथीहरू थुन्नु भन्दाखेरि यो भेदभाव भएन र?
यो होइन। सुन्नुहोस्, यही प्रब्लम हो। त्यो पुलिस साथीभाइ जो मरे ती नेपाली थिएनन्,
तर उनीहरूले मारे, तपाईँको साथीहरूले मारे
नेपाली थिए नि त होइन। जघन्य त्यही भन्दैछु, नियत सही हुनु पर्यो। त्यति बेला जसको नियत गलत थियो उनीहरूले त्यो उच्छृङ्खल हरकत गरे। हामीले कहिले पनि उच्छृङ्खल हरकत गर्ने भने त्यो आन्दोलन गरेका थिएनौँ। हामीले नेपाली हुन आन्दोलन गरेका थियौँ, हामीले भोइलेन्स चाहेका थिएनौँ, भोइलेन्स भयो। तर आन्दोलनको एउटा नियम के हुन्छ भने जघन्य अपराध बाहेक सबै अरू अपराधलाई आम माफी गर्नुपर्छ।
होइन, जघन्य अपराध त प्रचण्डले नै गरेको थियो, किन प्रचण्डले चाहिँ कारवाही भएन त्यसो भए?
यहाँ तपाईँको के छ भने सुन्नुहोस् न, यहाँ अहिले के भयो, यहाँ अहिले केस एक दुईवटा केस कस्तो छ भने आफ्नो चप्पल कुद्दाखेरि सुन्नुहोस् न, यहाँ सुन्नु, आफ्नो चप्पल कुद्दा फुस्किएको चप्पल लगाउने मान्छेलाई पनि अर्काको चप्पल लगाइस् किन चोरिस् भनेर जेल हालेको छ। त्यस्ता कुराको फास्ट ट्र्याकबाट सोल्युसन हुनुपर्छ, होइन भने ती विद्रोही सडकमा आयो भने के गर्छ, सरकार धान्छ। त्यही भएर यो विद्रोह हुन नदिउँ हामी, होइन। जो भने आम माफी दिउँ, जघन्य अपराध हामी भन्दैनौँ, मान्छे मारेछ भने त थुन्नुपर्छ नि। कस्तो कुरा गर्नु तपाईँ? आफ्नो मान्छेले चाहिँ मार्यो भन्दैमा चाहिँ के नथुन्ने भन्नुहुन्छ? मान्छे मारेछ, कसैलाई छुरी हानेको छ, कहीँ आगो लगाएको छ भने त्यसलाई थुन्नुपर्छ,
त्यसो मान्छे मारेको जो शीर्ष नेताहरूलाई चाहिँ किन कारवाही भएन?
सिधा हेरौँ सर है।
त्यसलाई थुन्नुपर्छ। तर के भन्दाखेरि के अरे ढुङ्गे हानेको भरमा होइन, शान्तिपूर्वक प्रोटेस्ट गरेर झन्डै बोकेको दौडेको भरमा मुर्दाबाद र जिन्दाबाद भनेको कुरामा कसैलाई थुनेको छ भने तिनीहरूलाई आम माफी हुनुपर्छ। जघन्य अपराध बाहेक अरू सबै प्राकृतिक अपराधमा आन्दोलनको दौरान आम माफी हुन्छ। 17,000 मार्नेहरूलाई चाहिँ संसदमा लगेर हुल्ने यिनीहरू, हाम्रा साथीभाइहरू आफ्नो फुस्केको चप्पल लाउँदाखेरि चाहिँ अर्काको चप्पल चोरो भनेर चाहिँ जेल परिषदमा लगेर राख्ने, त्यही भएर यो न्याय होइन। जघन्य अपराध बाहेक सबै खालका अपराधलाई क्षम्य गरेर आन्दोलनको एउटा दौरानको घटनाक्रम भनेर त्यसलाई आम माफी दिनुपर्छ। यही आन्दोलनको नियमै यही हो।
अब अरू अन्तिममा मेरो एउटा प्रश्न, यदि सरकारले तपाईँहरूको मागलाई पुरा गरेन भने तपाईँहरूले के के कदम चलाउनुहुन्छ?
हजुर भन्नुहोस्। यो देश बनेको 21 वर्षको पागल एउटा ठिटोले खुकुरीको डाबमा बनाएको देश हो। मान्छेको सहन एउटा लिमिटेसन हुन्छ। गोर्खे हो, गोर्खे उत्रिन्छ, यति हो। धन्यवाद।
Sir, mic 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 mic.